जे कुरा नयाँ मुभी होस्, नयाँ ब्रान्ड डिल होस्, जे भए पनि म चाहिँ आफ्नो मम ड्याडसँग कन्सल्ट गरेर मात्रै अगाडि बढ्छु। विदेश जानु मात्रै होइन नि त, विदेश गएर स्किल सिक्नु, नलेज सिक्नु त्यो ठुलो कुरा हुँदैन। धेरै स्टुडेन्टहरू जानुहुन्छ तर फिर्ता आउनुहुन्छ, अनि त्यो स्किल, त्यो नलेज, वर्क एथिक जे सबै सिक्नु भएको छ त्यो आफ्नै देशमा इम्प्लिमेन्ट गर्नुहुन्छ क्या। जस्तै कि म एक दुईवटा त्यो चाहिँ अब अफिसियली चाहिँ साइन भएको छैन, I think अब 1 मन्थ जतिमा चाहिँ अर्को दुईवटा ब्रान्डहरू छ जुन हजुरहरूले थाहा पाउनुहुनेछ। डेफिनेटली त्यस्तो कुरा चाहिँ अब नखोलौँ होला, राम्रै छ, जे होस् राम्रै इन्कम हुँदो रहेछ होइन। पहिला पनि अरू कन्सल्टेन्सीहरूबाट चाहिँ अफर आएको थियो, तर मलाई चाहिँ अलिकति स्केप्टिकल थिएँ म, किनभने मैले चाहिँ कतिवटा कन्सल्टेन्सीहरूको चाहिँ अलिकति नराम्रो कुराहरू पनि सुनेको थिएँ होइन, फ्रड गर्ने, त्यो स्क्याम गर्ने यस्तो कुराहरू सुनेको थिएँ। सो म एकदम स्केप्टिकल थिएँ। प्रथम त सबैजनालाई धेरै धेरै धन्यवाद हजुरको उपस्थितिको लागि। म आज प्रोफाइल इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीको एउटा हिस्सा हुन पाउँदा म धेरै धेरै खुसी छु। पिआइएसीले चाहिँ धेरै स्टुडेन्टहरूको एम्बिसनलाई अचिभमेन्टमा ट्रान्सफर्म गर्नको लागि धेरै मद्दत पुर्याउनु भएको छ। विगत 7 वर्ष भयो होला सायद, हाम्रो पिआइएसीले चाहिँ धेरै स्टुडेन्टहरूलाई विभिन्न देशहरू जस्तै अमेरिका, लन्डन, क्यानाडा र विभिन्न युरोपियन नेसन्सहरूमा पुर्याउन सफल गर्नुभएको छ with a very high success rate. So I'm very happy to be associated with such a well-reputed consultancy. अनि त्यही हो, आगामी दिनहरूमा चाहिँ म I really look forward to helping, guiding students यो कन्सल्टेन्सीको थ्रु। सो या त्यही हो। Thank you so much guys.
गर्नु पर्यो कि तपाईँ ब्रान्ड एम्बेसडर हुने कि नहुने भनेर। अनि योभन्दा अगाडि कतै यस्तै कन्सल्टेन्सीबाट तपाईँलाई अफर आएको थियो कि?
हजुर, thank you so much for your question. मलाई पहिला पनि अरू कन्सल्टेन्सीहरूबाट चाहिँ अफर आएको थियो, तर मलाई चाहिँ अलिकति स्केप्टिकल थिएँ म, किनभने मैले चाहिँ कतिवटा कन्सल्टेन्सीहरूको चाहिँ अलिकति नराम्रो कुराहरू पनि सुनेको थिएँ होइन, फ्रड गर्ने, त्यो स्क्याम गर्ने यस्तो कुराहरू सुनेको थिएँ। सो म एकदम स्केप्टिकल थिएँ यो जोइन हो कि नहो भनेर। तर जब उहाँहरूले अप्रोच गर्नुभयो, मैले उहाँहरूको कन्सल्टेन्सीको रिसर्च पनि गरेँ, उहाँहरूको अलिक वेल रेप्युटेड हुनुहुन्छ भनेर पनि जानकारी पाएँ। अनि उहाँहरूसँग एकदम राम्रो बन्डिङ भयो क्या उहाँहरूसँगको फर्स्ट मिटिङमै। त्यही भएर चाहिँ मैले यो गर्दै राम्रो हुन्छ भनेर डिसाइड गरेँ।
अरू ब्रान्डहरूसँग कति जोडिनु भएको छ यस्तै खालको कन्सल्टेन्सी?
यो मेरो फर्स्ट ब्रान्ड हो अफिसियली जोइन भएको चाहिँ। हजुर।
जस्तो कन्सल्टेन्सीभन्दा बाहेकका ब्रान्डहरूमा पनि फर्स्ट टाइम हो।
ए हजुर, अरू म एक दुईवटा त्यो चाहिँ अब अफिसियली चाहिँ साइन भएको छैन, I think अब 1 मन्थ जतिमा चाहिँ अर्को दुईवटा ब्रान्डहरू छ जुन हजुरहरूले थाहा पाउनुहुनेछ।
जस्तो तपाईँको घरमा इन्डस्ट्रीलाई बुझेको अभिभावक हुनुहुन्छ आफ्नै बाबा दिलीप रायमाझी, उहाँलाई सोध्नु पऱ्यो कि परेन कि बाबा मलाई यो विषयमा कुरा आएको छ भनेर?
हजुर, डेफिनेटली म चाहिँ अब जे कुरा नयाँ मुभी होस्, नयाँ ब्रान्ड डिल होस्, जे भए पनि म चाहिँ आफ्नो मम ड्याडसँग कन्सल्ट गरेर मात्रै अगाडि बढ्छु। हजुर, अनि उहाँहरूले हजुर
र कलाकारको एउटा जस्तो एक्टरको फिल्म बाहेक म्युजिक भिडियो अथवा त्यो एक्टिङको पाटो बाहेक यो ब्रान्ड एम्बेसडर चाहिँ इन्कमको राम्रो सोर्स मानिन्छ होइन, तपाईँको लागि पनि राम्रै भयो होला।
हजुर डेफिनेटली त्यस्तो कुरा चाहिँ अब नखोलौँ होला, राम्रै छ, जे होस् राम्रै इन्कम हुँदो रहेछ होइन।
सर, अब दिव्या रायमाझी नै किन रोज्नुभयो सरलाई माइक दिनु होला? किन अब इन्डस्ट्रीमा यति धेरै नायिकाहरू हुनुहुन्छ, यति धेरै कलाकारहरू हुनुहुन्छ, उहाँ नै रोजाइमा किन पर्नु?
एकदम सही। उहाँले यो क्वेसन चाहिँ अघि नै आइदियो हुन्थ्यो भनेको बल्ल बल्ल आएको त्यसमा धन्यवाद तपाईँलाई। किनभने एउटा उहाँ भनेको जस्तो हाम्रो अफिसमा पनि हामी चाहिँ अलिकति अलिक यङ उनी छौँ, धेरै हामी त्यस्तो बुढोपाको भइसकेको छैनौँ र उहाँसँग एकदम बन्डिङ एउटा मिलेको। र अर्को कुरा सबभन्दा प्रमुख कुरा के हो भने उहाँ 16 वर्षदेखि वैदेशिक अध्ययन आफै गरेर आउनुभएको मास्टर्ससम्म, र उहाँलाई यति थाहा छ कि वैदेशिक अध्ययनको चुनौती के हो, त्यहाँका सङ्घर्ष के हो, त्यसको होइन पोजिटिभ एस्पेक्ट के हो, होइन नेगेटिभ एस्पेक्ट, सबै कुरा उहाँ जाने बुझेको परिचय हुनुहुन्छ। त्यस कारणले पनि हामीले उहाँसँग काम गर्दाखेरि अरू जस्तो जति कलाकार नगर्नेलाई जति चाहिँ मान्छेले कसरी स्क्याम सक्ने, उहाँलाई चाहिँ आफै धेरै वेल नोन होइन, एउटा 16 वर्ष उमेरदेखि मास्टर्स डिग्रीसम्म पढ्दै आएको हुनाले त्यो हुनाले पनि उहाँ चाहिँ एकदमै रोजाइ पर्नु। प्लस अनि उहाँको फर्स्ट मिटिङमै हाम्रो चाहिँ कुरा आयो दिव्या रायमाझी भनेर होइन, अहिले एकदमै young energetic young emerging actress पनि हुनुहुन्छ। त्यस कारणले उहाँसँग चाहिँ सबै कुरा हाम्रो मिल्यो होइन। त्यस कारणले नै हामीले उहाँलाई चाहिँ विगतमा हामीले अरू अरूमा पनि धेरै एक्ट्रेसहरूसँग हामीले ब्रान्ड राखिसकेको हाम्रो अफिस हो र त्यस्तै अवसरमा अहिले उहाँलाई हामीले राखेको हो।
ओके दिव्याजी, जस्तो कन्सल्टेन्सीहरू भनेको नेपालका युवाहरूलाई बाहिर पठाउने काम हो, चाहे पढ्न होस् चाहे काम गर्न होस्, एकदमै धेरैजना पढ्न जानुपर्छ फेरि फर्किनुपर्छ भन्ने कन्सल्टेन्सीले एउटा आफ्नो एम राखेको हुन्छ होइन। तपाईँलाई लाग्दैन कि कन्सल्टेन्सीहरूले झन् नेपालबाट मान्छे बाहिर पठाइरहेका छन्, ती पढ्न गएकाहरू उतै काम गरेर उतै हराउने हुन् अधिकांश युवाहरू होइन, नेपालमा आएर खासै केही गरेको हामी देख्दैनौँ धेरैमा होइन।
हजुर।
तपाईँलाई घरिघरि चाहिँ लाग्दैन कि कन्सल्टेन्सीहरूले अलिक गलत गरिरहेका छन् समग्रमा?
मलाई त्यो नराम्रो नै लाग्दैन, किनभने म आफै पनि I think म एउटा गुड इक्जाम्पल हो जस्तो लाग्छ होइन। विदेश जानु मात्रै होइन नि त, विदेश गएर स्किल सिक्नु, नलेज सिक्नु त्यो ठुलो कुरा हुँदैन। धेरै स्टुडेन्टहरू जानुहुन्छ तर फिर्ता आउनुहुन्छ, अनि त्यो स्किल, त्यो नलेज, वर्क एथिक जे सबै सिक्नु भएको छ त्यो आफ्नै देशमा इम्प्लिमेन्ट गर्नुहुन्छ क्या। जस्तै कि म पनि यो कन्सल्टेन्सीको पार्ट भएको किनभने I feel like म अरू युवाहरू जो कन्सल्टेन्सीको थ्रु विदेश जानुहुन्छ, त्यहाँ विदेश गएर जे जे सिक्नुहुन्छ नेपाल आएर त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ क्या। त्यो सो त्यही भएर मलाई लाग्छ त्यो इम्पोर्टेन्ट हो। धेरै रिजनले गर्दा मान्छे विदेश जानुपर्छ होइन, पढाइ कुनै कुनै फिल्ड अफ स्टडी नेपालमा हुँदैन, कुनै कुनै कसै कसैको बाध्यता हुन्छ, तर I feel like गए पनि फिर्ता आएर आफ्नो देशको लागि के गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो आज पिआइएससीमा जोडिनु भएको छ होइन, जस्तो तपाईँ त बाहिर पनि बस्नु भएको, बाहिर बस्दाखेरि त्यहाँ कन्सल्टेन्सीबाट भनौँ अथवा स्टुडेन्ट भनौँ अरू अरू साथीहरूलाई, नेपाली साथीहरूलाई कस्तो देख्नुहुन्थ्यो यसो बताइदिनुहोस् न।
हजुर
आफू बसेको कुन कन्ट्री थियो अनि प्लस त्यहाँ अनुभव कस्तो थियो नेपालीहरूसँगको?
हजुर, म अब विदेशमा हुँदाखेरि म जुन कलेजमा पढ्थेँ त्यहाँ धेरैजना इन्टरनेसनल स्टुडेन्टहरू हुनुहुन्थ्यो होइन। अनि गाह्रो त हुन्छ एकदमै, किनकि अब एउटा नयाँ देश, नयाँ मान्छेहरू होइन, त्यो मा एउटा नयाँ लाइफ सुरु गर्न त एकदम गाह्रो हुन्छ होइन। सो I'm so glad अहिले चाहिँ यहाँ धेरै कन्सल्टेन्सी हुन्छ, अनि जसले चाहिँ स्टुडेन्टहरूको लाइफ अलिकति इजियर बनाइदिन्छ कि त्यो होल प्रोसेस त अलिकति गाह्रै हुन्छ नि त। म पनि अब सानै उमेरमा विदेश गएको थिएँ, अनि त्यति बेला मलाई त्यहाँको सिस्टम, त्यहाँको प्रोसेस बुझ्न एकदम गाह्रो भएको थियो। सो I विस त्यति बेला हुन्छ नि एउटा सिस्टम, एउटा संस्था त्यस्तो चाहिँ के भएको भए अलिकति इजी हुन्थ्यो होला। सो I'm so glad अहिले यति धेरै कन्सल्टेन्सीहरू छ नेपालमा टु हेल्प that.
तपाईँ त एउटा स्टार किड, तपाईँको लागि त्यति अप्ठ्यारो भएन कि तपाईँ नेपाल फर्किएर केही गर्नको लागि? आज तपाईँको लागि धेरै क्यामेरा आएका छन्, तपाईँको लागि आएको पिआइएससीको लागि भन्दा पनि बढी यो मान्नुपर्छ होइन। तर अरू तपाईँ जस्तै युवाहरू बाहिर गयो पढेर फर्क्यौँ भने उनीहरूले गर्ने वातावरण नेपालमा त्यति धेरै छैन नि त होइन। अनि तपाईँले के देख्नुहुन्छ नेपालमा यो गर्नुहोस्, जस्तो यहाँबाट जानुहोस् अथवा भएकाहरू आउनुहोस्, नेपालमा सम्भावित चिजहरू के रहेछन् तपाईँले केही समय त बुझ्नु पाउनुभयो त्यसको चिज?
हजुर, डेफिनेटली मेरो चाहिँ एउटा जुन प्रिभिलेज थियो होइन, नेपाल इजिली फर्केर आएर एउटा काम सुरु गर्न पाउने, त्यो सबैमा नहोला। तर अब के भन्न चाहन्छु भने अब I hope आगामी दिनहरूमा नेपालमा यस्तो अपर्च्युनिटिजहरू पनि क्रिएट होस् होइन, किनकि अहिले त धेरै मान्छेहरू विदेश गइराख्नु भएको छ, तर होपफुली आगामी दिनहरूमा यस्तो अपर्च्युनिटिजहरू क्रिएट होस् कि मान्छेहरूलाई धेरै विदेश जानु नपरोस्, गए पनि जे जे सिक्नु भएको छ नि त्यो नेपाल आएर केही गर्न सकौँ भन्ने चाहिँ आशा राख्दछु।
सर अब थोरै अब पिआई।